आगामी आर्थिक वर्षको बजेट ल्याउने 2 दिन अघि आइतबार संसदमा आर्थिक सर्वेक्षण प्रस्तुत गर्दै अर्थमन्त्री पुनले अर्थतन्त्रको वृद्धिमा कृषि र सेवा क्षेत्रको विस्तारले भूमिका खेल्ने बताउनु भएको हो। उहाँले भन्नुभयो,
मुलुकको आर्थिक सामाजिक परिसूचकमा सुधार हुँदै गएको छ। उत्पादनमूलक उद्योग र निर्माण क्षेत्रको उत्पादनमा आएको सङ्कुचनको बावजुद कृषि र सेवा क्षेत्रमा भएको विस्तारको कारण मुलुकको अर्थतन्त्र 3.9% विस्तार हुने अनुमान छ।
त्यस्तै 2080 फागुनसम्म सङ्घीय सरकारबाट 34,267 किलोमिटर सडक निर्माण भएको आर्थिक सर्वेक्षणमा उल्लेख छ। सो सडकमध्ये 53.2% कालोपत्रे भएको छ। ऊर्जा क्षेत्रमा मुलुक आत्मनिर्भरतर्फ लागेको छ। कुल विद्युत जडित क्षमता 3060 मेगावाट पुगेको सरकारी तथ्याङ्क छ। चालु आर्थिक वर्षको 8 महिनासम्म 97.7% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ। मुलुकभर रहेको सिँचाइ योग्य जमिन मध्ये 88.5% जमिनमा सिँचाइ सुविधा पुगेको छ। चालु आर्थिक वर्षमा कुल लगानी 2.8%ले बढेर 17 खर्ब 41 अर्ब 48 करोड पुग्ने सरकारको अनुमान छ। यस वर्षको फागुनसम्म राजस्व परिचालनमा 9 दशमलव भन्दा बढीले सुधार भएको अर्थमन्त्री पुनले बताउनुभयो।
राजस्व परिचालनमा क्रमशः सुधार हुँदै गएको छ। चालु आर्थिक वर्षको फागुनसम्म सङ्घीय सरकारको राजस्व सङ्कलन 9.7%ले बढेर रु 6 खर्ब 39 अर्ब 5 करोड पुगेको छ। यस अवधिमा सङ्घीय खर्च 2.9%ले वृद्धि भई रु 8 खर्ब 1 अर्ब 58 करोड पुगेको छ।
शैक्षिक सत्र 2080मा आधारभूत तहमा भर्ना दर 95.1% र माध्यमिक तहमा भर्ना दर 97.9% पुगेको तथ्याङ्क छ। नवजात शिशु मृत्युदर 21 र 5 वर्ष मुनिका बालबालिकाको मृत्युदर 33% रहेको छ। यस वर्षको फागुनसम्म खानेपानीको पहुँच 96.75 तथा आधारभूत सरसफाई सुविधाको पहुँच 95.5% जनसङ्ख्याको पहुँचमा पुगेको छ। यसैबीच सरकारले वित्तीय क्षेत्रमा समेत सुधार हुँदै गएको बताएको छ। बैंक तथा वित्तीय संस्थामा पर्याप्त मात्रामा तरलता रहेको दृष्टान्त दिँदै अर्थमन्त्री पुनले भन्नुभयो,
वित्तीय क्षेत्र सुधार र सबल हुँदै गएको छ। ब्याङ्किङ प्रणालीमा पर्याप्त तरलता रहेको छ। निक्षेप एवं कर्जाको व्यापार दर घट्दै गएको छ। चालु आर्थिक वर्षको फागुनसम्म निजी क्षेत्रतर्फ प्रवाहित कर्जा रु 5.6%ले बढेको छ।
निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 20.27% रहेको आर्थिक सर्वेक्षणमा उल्लेख छ। त्यस्तै मानव विकास सूचाङ्क 0.601 रहेको छ। सन् 2030सम्म दिगो विकास लक्ष्य 41.4% उपलब्धि हासिल भएको छ। तथ्याङ्क अनुसार एक तिहाई महिलाले सम्पत्तिको स्वामित्व प्राप्त गरेका छन्। कानुन तथा नीति निर्माणमा महिलाको सहभागिता बढ्दै गएको आर्थिक सर्वेक्षणमा उल्लेख छ।